दाइ अगाडि हजुर, उता बिचैमै, बिचमै।
यहाँहरू सबैलाई आजको हाम्रो दलको 18औं स्थापना दिवसको उपलक्ष्यमा यहाँहरूसँग भेटघाट हुने मौका पर्यो। अनि परमेश्वरको अनुग्रहले अनि सबै साथीहरूको सहयोगले, साथ समर्थनले हामीहरू यहाँ जुट्ने मौका पायौँ। अनि हजुरहरू सबैलाई हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको यो 18औं स्थापना दिवसको उपलक्ष्यमा मैले बोल्ने क्रममा सबैलाई हृदयभरिको माया प्रेम सहितको न्यानो मुक्ति अभिवादन टक्राउँदछु। हजुरले स्वीकार्नु होला। यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
यो मैले किन हात यस्तो गरेँ भन्दाखेरि हजुरहरूले देख्नुहुन्छ हाम्रो पृथ्वीमा नेपालको नक्सा 34 डिग्रीको एङ्गलमा छ, कोणमा छ।
ल
हाम्रो पृथ्वीको भू सतहमा हाम्रो देश 34 डिग्रीको कोणमा अवस्थित छ। त्यही भएर हाम्रो देश पृथ्वीमा त्यो एङ्गलमा, त्यो कोणमा रहेको हुनाले हामीले यस्तो गरेका हौँ, हाम्रो देशको प्रतिनिधित्व गरेका हौँ यो एङ्गलमा। पहिला हाम्रो जब बृहत्तर नेपाल थियो त्यो 34 डिग्रीको कोणमा, अब अहिले चाहिँ घटेर 24 डिग्रीको कोणमा छ हाम्रो नेपाल भूगोलको हिसाबले। अब हजुरहरूलाई म एउटा महत्त्वपूर्ण कामको लागि विनम्र बिन्ती टक्राउँदैछु। कृपया हाम्रो यो दलमा केन्द्रको सदस्यको नाताले केन्द्रको नेत्री भएर यहाँ आइदिनु भएको छ। कतिपय शुभचिन्तक साथीहरू, स्मरक साथीहरू पनि आउनुभएको छ। हजुरहरूलाई फेरि पनि म न्यानो स्वागत गर्दै र हाम्रो अर्को मित्र पनि आउनुभएको छ अर्को दलबाट, विष्णुज्यू, हजुरलाई पनि हार्दिक स्वागत, न्यानो अभिवादन टक्राउँदै आफ्नो कुरा म सुरु गर्न चाहन्छु। सबभन्दा पहिला मैले हाम्रो बोल्ने क्रम सुरु गर्नभन्दा अगाडि हाम्रो दलमा नयाँ प्रवेश गरेर हाम्रो दलको केन्द्रीय सदस्य हुनुभएको हाम्रो तारा थापाज्यूलाई म यहाँ अगाडि आउन अनुरोध गर्दछु, किनभने हामीले उहाँलाई अस्तिको पालि मायाको चिनो दिन पाएका थिएनौँ, आज उहाँलाई हामी मायाको चिनो दिनेछौँ। यो हजुरलाई मायाको चिनो एउटा मुख्य मुद्दा हो हाम्रो दलको यो है, विभिन्न एजेन्डामध्ये विभिन्न मुद्दामध्ये एउटा मुख्य मुद्दा हो यो हजुरलाई है।
यता फर्किनुहोस् त हजुर, त्यो लिएर यता फर्किनुहोस् त। भयो हजुर, भयो।
ल धन्यवाद हाम्रो तारा थापाज्यूलाई। अब हाम्रो बिचमा यहाँ तारा थापाज्यू हुनुहुन्छ अनि उहाँको जीवनसाथी पनि यहाँ हुनुहुन्छ। के पाखरिन नै हो हजुर?
स्याङ्दन।
ए स्याङदन, ल। अनि हाम्रो यहाँ साथी हुनुहुन्छ, पुरानो साथी, पहिला माओवादीदेखि नै सँगै हाम्रो ताराजी र हाम्रो यहाँ सर अहिले हजुरको घरनिर उहाँले घरेटी लिनु भएको छ सालजन्डीमा, भयो कि नि?
म जन्मेको
त्यसो हजुरहरू छिमेकी हो है। अब हाम्रो ताराजी र अब म अनि हाम्रो डानियलज्यू हुनुहुन्छ, धेरै समयपछि आउनुभएको। हामी त एउटै जिल्लाको एउटै मण्डलीको मान्छेहरू है। त्यसो भने माइती खलङ भयो। अब यता हजुर फेरि हजुरको नजिक जानुभयो अहिले।
मेरो जन्म नै सालजन्डी।
सालजन्डी हजुरले घरेटी लिनुभएको छ नि, त्यहीँनिर छ उहाँको घर अहिले यो। ल, यति परिचय गराइसकेपछि अब म केही मुख्य कुराहरूतिर लाग्दछु। म हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको हजुरहरूले आज 18औं स्थापना दिवस मनाउने क्रममा जुन यो कार्यक्रम हामीले गर्दैछौँ यो सीता पाइलामा, यो चोकनिर हजुरहरूले देख्नुहुन्छ हाम्रो दलको दर्शन नेपालवाद, हाम्रो दलको शासन व्यवस्था जुन लाउन खोजेको हाम्रो दलको उद्देश्य हो त्यो नेपाली तन्त्र।
अनि हाम्रो दलको राजनीतिक विचारधारा भनेको नेपाली राष्ट्रवाद हो। नेपालमा भएका अझसम्म अरू दलहरूका भन्दा फरक दर्शन, सिद्धान्त, विचारधारा लिएर यो दल जन्मिएको हो, नेपालमै जन्मिएको हो, हामी नेपालीहरूद्वारा जन्मिएको हो। हामीहरूले धेरै मेहनत गरेर, खोजमूलक अध्ययन गरेर यो दलको दर्शन, सिद्धान्त, विचारधारा जन्मन पुगेको हो। नेपालवाद, नेपाली तन्त्र, नेपाली राष्ट्रवाद। अब आयो यसरी नयाँ दर्शन, सिद्धान्त, विचारधारा लिएर हाम्रा फेरि तीनटा नाराहरू पनि छन्। तीनटा नारामा विश्वभरिका सम्पूर्ण नेपालीहरू एक हौँ र एकजुट हौँ भन्ने एउटा नारा छ, त्यो हाम्रो उद्देश्य नै हो। अर्को छ हाम्रो नेपाललाई पवित्र, एकीकृत, सुन्दर, शान्त, विशाल, सुरक्षित, समृद्धशाली, विकसित, शक्तिशाली र सुउदाहरणीय नेपाली तान्त्रिक राष्ट्र बनाऊ भन्ने अर्को दोस्रो नारा छ हाम्रो। कस्तो नेपाल बनाउने त भविष्यमा भन्दाखेरि यो 2 नम्बरमा लेखेको जस्तो नेपाल बनाउने हो हामीले। अनि तेस्रोमा देशभक्तिको नाराले नेपाल बचाऊ नेपाली साराले भन्ने छ। यो भनेको के हो? हामीले नेपाललाई नयाँ नेपाल बनाउने मात्रै होइन, नेपाल र नेपालीलाई बचाउने पनि हो। स्वदेशी विदेशी नराम्रा सबै हस्तक्षेपहरू, स्वदेशी विदेशी अतिक्रमणहरू, स्वदेशी विदेशी आक्रमणहरू, प्रभुत्वहरू जे जति हुन्छन्, षड्यन्त्रहरू, त्यसलाई चिर्दै हामीले देश र जनतालाई बचाउनु छ। त्यसैले यो काम कसले गर्ने त? संसारभरिका नेपालीहरू मिलेर एउटै मनमतको भएर एकजुट भएर यो काम गर्ने हो। संसारभरिका नेपालीहरू एक हौँ र एकजुट हौँ भनेर हामीले भनेका छौँ। साथै नै संसारभरिका नेपालीहरू मिलेर गर्ने हो भने हामीले जुन यहाँ उद्देश्यमा लेखेका छौँ ती तत्त्व विशेषताहरू भएको नेपाल, जसलाई नयाँ नेपाल पनि भन्छौँ, त्यस्तो नेपाल हामीले 18 वर्षसम्ममा बनाइसक्नेछौँ। यो हाम्रो उद्देश्य हो। अनि आज फेरि पनि यति कुरा हजुरलाई बताएर राष्ट्रिय मुक्ति आन्दोलन नेपालले 17 वर्ष पुरा गरेर 18 वर्षमा प्रवेश गरेको सन्दर्भमा, उपलक्ष्यमा फेरि पनि हजुरलाई हृदयभरिको माया प्रेमसहितको शुभकामना टक्र्याउँदछु। अवश्य हजुरले ग्रहण गर्नुभएको छ। अब यसको साथसाथै हाम्रो दलको नाम छ राष्ट्रिय मुक्ति आन्दोलन नेपाल। हाम्रो देश र हाम्रो जनता, नेपाल देश र नेपाली जनता, नेपाली नागरिक, नेपाली जाति विभिन्न किसिमका नराम्रा पाप, अपराध, अधर्म, कुकर्महरूले, विकृति, विसङ्गतिहरूले, बेथितिहरूले, गरिबीले, अशिक्षाले, कुसंस्कार, कुसंस्कृतिहरूले, विभिन्न नराम्रा नराम्रा रोगहरूले ग्रस्त छ नेपाल देश र नेपाली जाति, नेपाली जनता, नेपाली नागरिकहरू। ती सबै कुराहरूबाट हाम्रो देशलाई, हाम्रो नेपाली जनतालाई समग्र र पूर्ण रूपले हामीले मुक्ति दिलाउनु छ। हामीले मुक्ति पाउनु छ, दिनु छ, दिलाउनु छ। त्यसकारण यो मुक्ति दिने दिलाउने कुरालाई हाम्रो नामको बिचमा हामीले राखेका छौँ। हाम्रो देशलाई, हाम्रो देशको जनतालाई सबै खालका विदेशी हस्तक्षेपहरू, प्रभुत्वहरू, अतिक्रमणहरू, षड्यन्त्रहरूबाट नि मुक्त तुल्याउने छ। हामी नेपालीहरू पनि भ्रष्टाचार, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन, विभेद, छुवाछुतहरूबाट पनि मुक्ति पाउनु छ। त्यसैले यी सबै कुराहरूबाट मुक्ति पाउने जुन विषय छ, यो हाम्रो देशको राष्ट्रिय समस्या हो। यो राष्ट्रिय समस्या भएको हुनाले हामीले हाम्रो नाम मुक्तिको अगाडि के लेख्यौँ? राष्ट्रिय लेख्यौँ। त्यही भएर राष्ट्रिय मुक्ति। अब त्यो आन्दोलन भन्ने शब्द चाहिँ अर्को हो। कस्तो खालको आन्दोलन त? हामीले मान्छेहरूलाई काटमार गरेर, खुन खराबा गरेर, हिंसा गरेर, हत्या गरेर रगतको खोलो बगाउने खालको, तोडफोड गर्ने खालको आन्दोलन होइन हामीले गर्ने। हामीले गर्ने भनेको नेपाली आन्दोलन हो। नेपाली आन्दोलन भनेको के हो, कस्तो हो? नेपाली आन्दोलन भनेको प्रत्येक नेपालीको आत्मा, मन, मस्तिष्क जित्ने आन्दोलन हो। त्यस्तो खालको आन्दोलन हामीले गर्ने हो। तोडफोड गरेर, हत्या हिंसा गरेर, जस्तो काङ्ग्रेसले गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, मधेसवादीहरूले गरे, अरूहरूले गर्छन् त्यस्ता। तर हामीले सबै नेपालीहरूको, संसारभरि भएका नेपालीहरूको आत्मा, मन, मस्तिष्कलाई जितेर उथलपुथल गरेर, परिवर्तन गरेर, रूपान्तरण गरेर जित्ने हो। त्यसरी मन, मस्तिष्क, आत्मा, विचार, भावनाहरूलाई जितेपछि अनि त्यो नयाँ खालको आन्दोलन हुन्छ। त्यसले यो मुक्ति दिने दिलाउने काममा राष्ट्रिय स्तरमै, अन्तर्राष्ट्रिय स्तरमै ठुलो सशक्त अभियान चालेर यो काम गर्दछ, गर्नुपर्दछ हामीले। त्यसकारण हाम्रो दलको नाम राष्ट्रिय मुक्ति आन्दोलन भयो। अनि यो दल नेपालको भएको हुनाले हामीले यहाँ राष्ट्रिय मुक्ति आन्दोलन नेपाल भनेर हाम्रो नाम राखेका छौँ। हुन त माफ गर्नुहोला, हुन त यो नामको लागि मात्रै पनि अझ क्लास लिने हो भने हामीले राजनीतिक प्रशिक्षण चलाउने गर्छौँ। यो नामको लागि मात्रै पनि हामीलाई अझ धेरै लगभग 1 घन्टाको समय चाहिन्छ यसको खास अर्थ बताउनलाई। यो त एकदमै छोटकरी मैले हजुरहरूलाई भनेको। हाम्रो 3वटा नाराहरू छन्। यो 3वटा नाराहरूको अर्थ पनि लगाउनलाई हामीलाई लगभग 3 घन्टा चाहिन्छ क्लास त्यो। अनि बल्ल छर्लङ्ग हुन्छ, नत्र त्यतिको हचुवा तानमा छर्लङ्ग हुने कुरा होइन, मान्छेले छिटो बुझ्दैन कुराहरू। अर्कोतिर हाम्रो नेपालवाद भन्ने जुन दर्शन छ, यो दर्शनको बारेमा बुझ्नलाई दिनको 8 घन्टाको दरले 3 दिन लाग्छ नेपालवादको मात्रै बारेमा क्लास लिएर बताउने भने बल्ल छर्लङ्ग हुन्छ। त्यतिकै हचुवा ताल्नुमा एकछिन के हो भनेर हुँदैन यो। त्यसै गरी नेपाली तन्त्रको मात्रै बताउँदाखेरि ठ्याक्कै 3 घन्टा लाग्छ यो क्लास लिँदाखेरि। अनि नेपाली राष्ट्रवादको राजनीतिक विचारधारा हो। यो राजनीतिक विचारधारालाई संसारका अरू राजनीतिक विचारधारासँग तुलना गरेर बताउनु पर्ने हुन्छ। यसको लागि पनि 4-5 घन्टा लाग्छ। तर यो धेरै समय लाग्ने, यसको लागि राजनीतिक क्लासै लिनुपर्छ हामीले। पुरा अब बल्ल यथार्थमा भित्री कुराहरू बुझिन्छ। यसको साथसाथै हाम्रो झन्डा छ, यो झन्डाको बारेमा मात्रै हजुरलाई अर्थ लाउने भने ठ्याक्कै 3 दिन लाग्छ। दिनको 3 घन्टाको दरले 3 दिन लाग्छ। बल्ल झन्डाको पुरा अर्थ हामीले बुझाउन सक्छौँ, बुझ्नेले बुझ्न सक्छौँ। तर हाम्रो चुनाव चिन्ह छ यहाँ सर्टकोड 6 कुने तारा, जसलाई दाउदको तारा पनि भनिन्छ, येशू ख्रीष्टको तारा पनि भनिन्छ, इजरायलको तारा पनि भनिन्छ। हो, यो ताराको बारेमा बताउनलाई 1 घन्टा लाग्छ, किनभने यसको इतिहासबाट बताउनु पर्छ हामीले। बल्ल छर्लङ्ग बुझिन्छ, त्यो बाहिर हचुवा ताले भनेर हुँदैन। हिजो अस्ति भर्खर मेरो केही पास्टर अगुवाहरूसँग रूपन्देहीको एकदम जाने माने रेभरेन्टहरूसँग कुरा भइरहेको थियो यो विषयमा। उहाँहरूको आमा मण्डली यहाँ छ काठमाडौँमा, छोरी मण्डली उहाँ छ। हिजो र अस्ति 2 दिनसम्म उहाँहरूसँग फोनमा धेरै कुरा भयो यसको बारेमा है। अब त्यतिकै हचुवा तालमा चाहिँ नि बुझ्न सक्नुहुन्न। त्यही भएर मैले उहाँहरूलाई भने तपाईँहरूले समय राख्नुहोस्, म रूपन्देहीमा आउँछु, क्लास लिन्छु। क्लास लिएपछि बल्ल तपाईँहरूले छर्लङ्ग बुझ्नुहुन्छ यो ताराको अर्थ के हो भनेर। अहिले त रूपन्देहीमा उहाँहरूले के गर्दै हुनुहुन्छ, त्यहाँको पास्टर एल्डर डिकन वगेरा वगेराहरूले होइन यो त चाहिँ खराब हो, सबभन्दा राम्रो घन्टी हो, घन्टीलाई जिताउनुपर्छ भन्दै हुनुहुन्छ रूपन्देहीमा अहिले। त्यही भएर मेरो डिस्कस परेको हिजो अस्ति फोनमा रूपन्देहीको पास्टर एल्डर डिकन रेभरेन्टहरूसँग, जबकि उहाँको ठुल्ठुलो मण्डली यहाँ छ। त्यसकारण यसको बारेमा छर्लङ्ग बुझ्नलाई म हाम्रो साथीहरू जो यहाँ हुनुहुन्छ, जो हुनुहुन्न, जो आउँदै हुनुहुन्छ, सबैलाई मेरो दुई हात दसौँला जोडेर के हार्दिकतापूर्वक के विनम्र निवेदन छ भने हजुरहरूले समय निकाल्नुहोस्। हाम्रो दलको दर्शन, सिद्धान्त, विचारधारा, नाराहरू, झन्डा, चुनाव चिन्ह, हाम्रो दलको नाम, हाम्रो दलका विभिन्न मुद्दाहरू छन्, यहाँ त्यहाँ त्यहाँ सबै देख्नुहुन्छ हजुरहरूले, विभिन्न मुद्दाहरू छन्। यी सबै मुद्दाहरूको बारेमा छर्लङ्ग हुनुपर्छ सबैजना। छर्लङ्ग पछि बल्ल हामी छर्लङ्ग भएपछि बल्ल अरूलाई छर्लङ्ग हामीले बताउन सक्छौँ। जबसम्म हामी छर्लङ्ग हुँदैनौँ, स्पष्ट हुँदैनौँ, अरूलाई हामी बताउन सक्दैनौँ के हो त्यो यो कुरा। त्यसकारण हजुरहरू सबैले, हाम्रा नेता, अगुवा, कार्यकर्ता, सदस्यहरू जो जो हुनुहुन्छ सबैले कमसेकम समय निकालेर यो प्रशिक्षण लिने काममा हजुरहरू लाग्नुहोस्। चाँडोभन्दा चाँडो हाम्रो गहिरा गहिरा रहस्यका कुराहरू बुझ्नुहोस् र अरूलाई पनि बुझाउनुहोस् भनिकन म आजको यो मौकामा विनम्रतापूर्वक बिन्ती टक्र्याउँदछु। अब हजुरहरूले देख्न सकिबक्छन् छ, हाम्रो एउटा मूल मुद्दा छ। हाम्रो नेपालले गुमाउनु परेका नेपालका भूभागहरू जुन अब बाँकी नेपालले पाउनु छ, कति कति भूभाग त्यहाँ लेखेको छ, यहाँ ठुलो ब्यानरमा पनि छ, फ्लेक्स ब्यानरमा। यो भूभागहरू अब नेपालले पाउनु पर्ने बाँकी भूभागहरू नेपालले फिर्ता पाउनुपर्छ र नेपाल र नेपालीहरूको पुनः एकीकरण गर्नुपर्छ। एउटा भौगोलिक राष्ट्रियताको सवालको मुद्दा हाम्रो यो हो। अर्को हजुरले देख्नुहुन्छ ऊ त्यहाँ माथि क्रुसको चिन्ह छ माथि, होइन? नेपाली इसाईहरूको हक हित अधिकारको लागि, सुरक्षाको लागि हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालले अझसम्म नेपालको सरकारसँग अहिलेबाट होइन, सुरुबाटै जबदेखि यो दल स्थापना भयो त्यहाँदेखि हामीले नेपालको सरकारसँग, संसद व्यवस्थापिका संसदसँग संविधान सभा हुँदाखेरि पनि हामीले यो मुद्दाहरू उठाएका थियौँ। 15 सूत्रीय मुद्दाहरू इसाईहरूको सुरक्षा हक हित अधिकारको लागि हाम्रो दलले उठाइरहेको छ। अझसम्म यहाँको कुनै पनि प्रधानमन्त्रीलाई मागहरू दिन छोडेको छैन, मन्त्रीहरूलाई मागहरू दिन छोडेको छैन। यसै गरिकन हजुरले देख्नुहुन्छ हाम्रो भूमिगत रोजगार विहीनहरूको सङ्घ भन्ने छ, जसमा हरुवा चरुवा अर्ग्यान कमैया कमरी बुकरी हरियाली गोठालाहरू वादी देउतीहरू। त्यसै गरिकन हाम्रो सुकुम्बासी, अर्ध सुकुम्बासी, अल्प सुकुम्बासी, स्ववासी, आँकडावाला, उखडावाला, अमानतीवाला, मुआब्जावाला, सट्टा भर्तावाला, लगतपट्टिवाला, झोडावाला, किपटवाला थुप्रै छन् यस्ताहरू हो। उनीहरूको हक हित अधिकारको लागि पनि हाम्रो दलले सुरुबाटै आवाज उठाएको छ, मागहरू गरेको छ, जुन हजुरले पछाडिको ब्यानरमा देख्न सक्नुहुन्छ। जसरी इसाईहरूको हक हित अधिकार सुरक्षाको लागि हामीले 15 सूत्रीय माग सरकार र संसदसँग उठाइरहेका छौँ, त्यसै गरिकन यहाँका भूमिहीन, घरविहीन, सुकुम्बासी, अर्ध सुकुम्बासी, अल्प सुकुम्बासीहरू जो छन्, लाल पूर्जा विहीनहरू, उहाँहरूको हक हितको लागि हामीले 43 सूत्रीय मागहरू सरकारसँग उठाइरहेका छौँ, जुन हजुरले पछाडि थोरै नम्बरमा हामी दिएका छौँ, त्यो देख्न सक्नुहुन्छ। यसै गरिकन हामीले अरू विभिन्न कुराहरूको लागि जुन हाम्रो प्रेस विज्ञप्तिमा लेखिएको छ, हामीले यो देशबाट भ्रष्टाचारले ग्रस्त भएको देश छ नि, भ्रष्टाचारयुक्त छ, यो भ्रष्टाचारयुक्त सिद्ध्याएर भ्रष्टाचार मुक्त देश बनाउने हो, भ्रष्टाचार मुक्त समाज बनाउने हो। यो देशबाट कुशासन जुन छ, खराब शासन यहाँ छ, अनि अत्याचार, शोषण, दमन, उत्पीडन, विभेद गर्ने जुन शासन छ, त्यसलाई निर्मूल पारेर यो देशमा सुशासन स्थापना गर्ने हो। त्यसैले यो देशबाट भ्रष्टाचार मुक्त गरेर, कुशासन मुक्त गरेर हामीले सदाचारयुक्त र सुशासनयुक्त मुलुक बनाउने हो नेपाललाई। त्यसको लागि हामीले काम गर्दछौँ, सङ्घर्ष गर्दछौँ, लडाइँ लड्दैछौँ, आन्दोलन गर्दछौँ। अर्को कुरा, यो देशबाट हामीले जातीय आधारमा, धार्मिकताको आधारमा विभेद छुवाछुत गर्ने जुन चलन छ सांस्कृतिक आधारमा, त्यसलाई पनि मेटाएर है, जुन दलित जाति भन्ने शब्द छ त्यो शब्द नै प्रयोग गर्न नपरोस्, त्यसको उन्मूलन गर्ने अभियानमा हामी लागेका छौँ, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल। किन अब जिन्दगीमा पछाडि कहिले पनि यहाँ सुकुम्बासी भन्ने शब्द पनि सुन्न नपरोस्, दलित जाति भन्ने शब्द पनि सुन्न नपरोस्। त्यस्तो खालको मुक्त भएको देश, स्वतन्त्र भएको देश हामीले बनाउन खोजेका छौँ। हाम्रो समाजलाई त्यस्तो बनाउन खोजेका छौँ। अनि हामीले सबै नेपाल देशमा जो जति उपेक्षित, विभेदित, उत्पीडितहरू छन्, जुन असमानताको व्यवहारहरू यहाँ गरिन्छ, ती सबैबाट मुक्ति पाउने, छुटकारा पाउने कामहरूमा निरन्तर यो दल लागिरहेको थियो, लागिरहेको छ, लागिरहनेछ। अहिले पनि हाम्रो देशमा जे जति सरकार र संसदमा तल वडासम्मको सरकारमा जुन फोहोरी राजनीतिक खेल छ नि, फोहोरी राजनीतिक खेललाई खत्तम गरेर नयाँ खालको फोहोर नभएको राजनीति गर्ने अवस्था सृजना गर्ने हो। त्यसको लागि हामीले यहाँको चुनावको जुन प्रणाली छ, चुनावको पद्धति छ, त्यसलाई नै हामीले आमूल परिवर्तन गरेर चुनावको प्रक्रिया, विधि, प्रणाली, पद्धति, सिस्टमलाई नै परिवर्तन गरेर फेरेर नयाँ ढङ्गको चुनावको पद्धति अपनाउने भन्ने हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको कुरा छ। यस कुरामा हामीले जोड दिइरहेका छौँ। त्यसकारण हामीले जे जति काम कुराहरू गरेका छौँ, चाहे हाम्रो नामको, चाहे दर्शन सिद्धान्त विचारधाराको, चाहे नाराहरूको, चाहे झन्डाको, चाहे चुनाव चिन्हको, चाहे अरू मुद्दाहरू जे जे छन् उठाउने मुद्दाहरू, यी सबै कुराहरूमा नेपालमा भएका अरू राजनीतिक दलहरूभन्दा यो निकै भिन्न छ, फरक छ, अलग खालको छ। हाम्रो बोलीमा, शैलीमा, व्यवहारमा, हाम्रो सोच, चिन्तन, विचार गर्ने कुराहरूमा हामी उनीहरूभन्दा फरक छौँ। किनभने हामीले कुन कुरामा जोड दिन्छौँ भने पहिला हामी प्रत्येक व्यक्ति नेपाली सबै नराम्रा फोहोर कुराहरूबाट मुक्त हुनुपर्छ। हामी पुराना नेपालीबाट नयाँ नेपालीमा रूपान्तरित हुनुपर्छ, नयाँ मान्छे भएर जन्मनुपर्छ। अनि नयाँ रूपान्तरित नेपालीले बल्ल नयाँ देश बनाउन सक्छ। हाम्रो सोच, संस्कार, चलन चल्ती, बोली व्यवहार सबै पुरानो छ। अनि पुरानो सोच, संस्कृति, चलन चल्ती, आचरण, चरित्र, व्यवहारहरू भएको मान्छेले नयाँ नेपाल बनाउनै सक्दैन भन्ने हाम्रो ठोकुवा हो। यदि जसले नयाँ नेपाल बनाउँछु भन्छ उनीहरूको सोच, चिन्तन, शैली, बोली व्यवहारमा नयाँपन हुनुपर्छ, नयाँ किसिमले मान्छे जन्मनुपर्छ। जबसम्म नयाँ किसिमले हाम्रो तीर्थ चरित्र प्रवृत्ति आचरणहरूमा, सोच शैलीहरूमा, बोली व्यवहारहरूमा हामी नयाँ गरी जन्मँदैनौँ, नयाँ मान्छे बन्दैनौँ भने हामीले नयाँ नेपाल बनाउन सक्दैनौँ। यदि कसैले यस्तो पुरानो कुरालाई अँगालेकै छ, त्यसबाट मुक्त भएको छैन, तर नयाँ नेपाल बनाउँछु भन्छ भने त्यो सिधासिध झुट बोलेको, ठगेको, ढाँटेको हो, जनतालाई भ्रम दिएको हो त्यो। त्यही अहिलेको अवस्थामा यो देशको वडाको सरकारदेखि केन्द्रको सरकारसम्म जति पनि नराम्रा काम कुराहरू भएका छन्, कर्मचारीमा, सेना पुलिसमा, अरू कुराहरूमा जहाँ जहाँ ती सबै नराम्रा फोहोर मैलाहरूलाई हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालले जरैबाट फाल्ने, निर्मूल गर्ने भनेर हामी लागि परेका छौँ। त्यसकारण हजुरहरूको अगाडि आज हाम्रो दलले आज यतिखेर रूपन्देही कपिलवस्तुमा पनि उहाँ साथीहरूले मनाउँदै हुनुहुन्छ, उहाँहरू सबै जुट्नु भएको छ। त्यहाँको विभिन्न ठाउँहरूबाट विभिन्न मलाई खबर आएको छ। अनि फेरि पनि सबैलाई आजको यो दिनमा हाम्रो दल राष्ट्रिय मुक्ति आन्दोलन नेपालले 17 वर्ष पुरा गरेर 18 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हृदयबाट न्यानो अभिवादन, न्यानो धन्यवाद, स्वागत, शुभकामना, बधाई सबैलाई।